बडाबाबा पृथ्वीनारायण शाहका दिव्य उपदेशलाई हामीले जीवन उपयोगी मात्र देश निर्माणका मूल आधारको रूपमा लिनुपर्ने ठाउँमा बडाबाबालाई तिरस्कार गर्ने, उहाँका शालिग तोड्ने काममा हामी लागिरहेका छौँ। त्यस्तो गलत काममा लागेपछि मुलुक बनेन भनेर बोल्नुको कुनै अर्थ छैन, बन्नै सक्दैन।
भण्डारीजी, अब यो सनातन हिन्दू राज्य नेपालसँग राज संस्था जोड्ने कि नजोड्ने?
होइन, हामीले अहिले जोडेका छैनौँ। सिधा कुरा, राज संस्था यसो त म प्रष्ट भन्दैछु, कङ्ग्रेसको नेतृत्वमा राज संस्था फाल्ने काम भयो, फाल्नको लागि मेहनत अरूले गरे हुन्। किनभने हाम्रो पार्टीको मूल नेतृत्व यसमा मुख्य नेता बिपीले यो कुरा स्वीकार्नु भएको थियो, देशको राष्ट्रियता बलियो बनाउनलाई राजा र काङ्ग्रेस मिल्नुपर्छ भनेको अवस्था थियो। तर आज देशमा फेरि यिनै नेता भन्नु भएको छ त, मैले बोले हो र, व्यवस्था कमजोर, व्यवस्था सङ्कटमा छ, संविधान सङ्कटमा छ, लोकतन्त्रमाथि षड्यन्त्र भएको छ, सबै हालिबलि हामी आफै गर्ने, 35 वर्ष भइसक्यो बहुदल ल्याएको 46 सालपछि सबै डाडु पन्यु आफै चलाउने, सबै भान्सा आफै स्याहार्ने, फेरि समस्या आयो भन्ने यो कुन नैतिक राजनीति हो? यो मैले बुझाएको छैन। मेरो प्रश्न छ यो विचार राख्नेहरूप्रति। मैले किन भन्दैछु भने, तर पनि अहिले पार्टीभित्रको अहिलेको पछिल्लो समयमा हाम्रो पार्टीभित्र विशेष गरी ठुलो जनमत, त्यो त प्रमाणित कुरा हो, मैले बोले मात्रै कुरा भएन। अहिले तपाईँसँग बोल्दै गर्दा वैदिक सनातन धर्मको पक्षमा छ। अरू राजाको बारेमा भोलि नेपाली जनताले चाहेको अवस्थामा त्यो जसरी हिजो हामी राजनीतिक दलको चाहिँ भूमिका देखियो गराए अरूले, फेरि भन्दैछु म, तर भोलि जनताले चाहेमा त्यो अर्को विषय हो, राज संस्था आउन सक्ला जनताले चाहे, तर अहिले हाम्रो अभियानमा त्यो छैन।
अहिले तपाईँ नेतृत्वको महाअभियानले राज संस्थाको वकालत गर्दैन।
राज संस्थाको पक्षमा हाम्रो दृष्टिकोण छैन। अहिले हामी फरक के छौँ, हाम्रो धर्म जोगाउँ, हाम्रो देश बनाउँ।
यहाँले यो संविधान खारेज हुन सक्छ भनेर धेरै पटक भन्नुभएको छ।
हेर्दै जानुहोस्,
संविधान खारेज हुने आधारहरू भनिदिनुहोस्।
3 महिना पहिले जहाँ मैले पोखरामा त्यो कुरो बोल्दै थिएँ, तपाईँ त्यो कुरो कोड गर्नुभयो, अहिले इन्डिकेसन गर्नुभयो, त्यो म पोखरा बोल्दासम्म नेपालमा संविधान संशोधनको कुरा कसैले गरेको थियो? ल त्यो मैले त्यो बेला म त्यो जुन दिन मैले पोखरामा बोलेँ हाम्रो प्रदेश सम्मेलनमा पार्टीको, मैले त्यो दिन बोल्दाको दिनसम्म कुनै नेताले संविधान संशोधनको कुरा गरेको थियो? तर आज त कम्तीमा हाम्रा मूल विषयलाई सम्बोधन गर्ने विचार प्रकट नगरे पनि कङ्ग्रेस र एमालेको सरकार अहिले गठबन्धन बनाएको छ, सहितका दलहरू मुख्य एउटा एजेन्डा त संविधान संशोधन छ त। अब कुरो बुझ्नुहोस्, अब हिजो जनमतले 85% जनताले भनेको मतलाई तिरस्कार गरेको कुरा अब संविधान संशोधन गर्ने कुरा त अकाट्यै भइसक्यो। अब संविधान संशोधन गर्दा त्यो विचारले के स्थान नपाउने अवस्था त्यो सम्भव होला? चिन्ता काङ्ग्रेसको नाताले कहाँनिर छ भने त्यो अब जनताको मत हिजै आइसक्यो, अहिले पनि छ, तर त्यो कुराको व्यवस्थापनको गर्ने कुरा, त्यो मतलाई सम्मान गर्ने कुरा नेतृत्व कङ्ग्रेसले गरोस् भन्ने चिन्ता हो मेरो, हाम्रो जो हामी यसमा लागिरहेको छौँ।
काङ्ग्रेस त्यसमा तयार छैन।
नहुँदा निश्चित छ काङ्ग्रेसलाई अब कसले पत्याउने, कसले साथ दिने काङ्ग्रेसलाई, मैले भनिसकेँ
तपाईँले त पटक पटक पार्टीलाई दबाब दिइरहनु भएको छ, हस्ताक्षर बुझाउनु भएको छ, समूहगत रूपमा आफ्ना अडान राखिरहनु भएको छ, तर नेतृत्वले जुन कुरा तपाईँले बुझिरहनु भएको छ त्यो कुरा किन बुझ्न सकेन?
बुझिया छ, आत्मसात नगरे हो। आवश्यक पऱ्यो शङ्कर भण्डारीले काङ्ग्रेसभन्दा पार्टी माथि देशलाई मात्रै हेर्छ। फेरि मेरो मातृभूमि नेपाल, मेरो राष्ट्र नेपाललाई भन्दा ठुलो म कोही देख्दिनँ।
भनेको यो मुद्दालाई काङ्ग्रेसले नजरअन्दाज गर्यो भने काङ्ग्रेसभित्र यो विचार बोक्नेहरूलाई लिएर शङ्कर भण्डारीले नयाँ पार्टी गठन गर्छ भन्न खोज्नु भएको होइन।
त्यो होइन भन्नु खोज्, त्यो होइन। मैले यो कुरा भन्नु खोजेको के हो भने यो नेपाल कसरी बन्यो, हाम्रो पुर्खाले कसरी बनायो भन्दा सबै लोभी भएर सबै सत्ताको भोगी भएका हाम्रा पुर्खा थियो भने नेपाल बन्दै बन्थेन। आज तपाईँ कहाँ हुन्थ्यो, म कहाँ हुन्थेँ, को कता हुन्थ्यो। कम्तीमा हिजो हाम्रा पुर्खाहरूले ब्रह्मराज पृथ्वीराज शाहले भन्नुभएको छ, म एक्लैले बनाएको देश होइन, यो सबै जात जाति मिलेर बनेको देश हो। यो गुरुङले बनाएको देश हो, यो मगरले बनाएको देश हो, यो दलितले बनाएको देश हो, यो मुस्लिमले बनाएको देश हो, यो चाहिँ खसारेले बनाएको देश हो, सबैले बनाएर यो देश बनायो है भनेर ती देश बनाउने पुर्खाहरूले कतिले शहादत प्राप्त गर्नुभयो होइन र, कतिले ज्यान बलिदान दिनुभयो र देश बनाएको थियो। देश त्यसै बन्दो रहन्छ नि त। अब बनेको देशलाई व्यवस्थापन गर्ने र देश चलाउने कुरामा पनि आवश्यक परे बलिदान चाहिन्छ, त्यसको लागि पनि तयार मान्छे हो हामी। कसैको दबाब र प्रभावमा पद प्राप्तिको लागि हामी लाग्ने हाम्रो चरित्र पनि होइन, लागेका छैनौँ, लाग्नेवाला छैनौँ। र आफू पाउनको लागि देशलाई घात गरेर देशलाई क्षति पुर्याएर हामी चाहिँ आफ्नो प्राप्तिमा लाग्छौँ भन्ने कुरा कल्पना पनि हामी गर्दैनौँ।
भनेको सनातन हिन्दू धर्म नेपालको विषय उठाइरहँदा चुनौती सँगसँगै ज्यान सम्बन्धीको असुरक्षा पनि आउन सक्छ भन्ने कल्पना गर्नुहुन्छ।
जेसुकै होस्, होइन हेर्नुहोस्, सुन, त्यो त विगतका नेपालका घटनाहरूलाई हेरौँ न। यो त सिङ्गो राज परिवारको समूल अन्त्य नष्ट, राज परिवारलाई नष्ट गरेको देश हो यो। ठुल्ठुला मदन भण्डारीकै कुरा पनि अझै पनि त्यो कुराको मदन भण्डारीजीको हत्या हो कि मृत्यु हो स्वाभाविक भन्ने कुरा त अझै पनि निष्कर्षमा त मुलुक पुगेको छैन। यो कुराको हामीलाई आकलन छ। मैले भने देश मातृभूमिप्रतिको आफ्नो कुनै कर्म गर्न पाउने दिनमा हाम्रो आत्माले सबभन्दा बढी सन्तुष्टि प्राप्त गर्छ।
भण्डारीज्यू, यहाँलाई यो धर्म राजनीति गरिरहनु भएको छ भनेर कसैले भनिदियो भने त्यो आनन्दै लाग्छ होइन
फेरि तपाईँ पनि मैले सुरुमै भनिसकेँ, अब अमेरिका जस्तो देशमा चाहिँ धर्म राजनीति नहुने, संसारका 40औँ मुलुक इसाई मुलुक हुँदा धर्म राष्ट्र राजनीति नहुने, संसारका 50औँ करिब मुलुक इस्लाम मुलुक हुँदा धर्म राजनीति नहुने, इजरायल जस्तो जो देशको सायद अस्तित्व रहन्थेन, यी जिउजहरू यहुदीहरू सङ्गठित भएर देश बनाउँदा धर्म राष्ट्र राजनीति नहुने, स्वतः संसारभरिको एउटा शिरको रूपमा रहेको सनातन धर्मको शिरको रूपमा रहेको नेपालमा यो धर्म कुरा त धर्म राजनीति हुन्छ भन्ने यो तर्क हुन्छ?
हुने।
त्यो के हो त? त्योभन्दा विशेष संसारको सबभन्दा सर्वश्रेष्ठ धर्म सनातन धर्म सबैले स्वीकार्य हो नि। बाइबल हेर्नुहोस् त्यो कुरा स्वीकार्य छ, कुरान हेर्नुहोस् त्यो कुरा स्वीकार्य छ, अरू अनि धर्म राजनीति हुन्छ यो?
अब तपाईँको यो मुद्दा अथवा तपाईँको महाअभियानको यो मुद्दामा अन्य दलहरू सहभागी हुनुपर्छ कि पर्दैन?
हेर्नुहोस्, अनौपचारिक रूपमा सहभागी भएकै छन्। कङ्ग्रेस जस्तो पार्टीमा त आफ्नो विचारलाई बन्धक बनाएर बस्ने साथीहरू छन्, आफ्नो विचारलाई बन्धक बनाएर बाँच्ने साथीहरू छन्। अब कम्युनिस्ट पार्टीकै सन्दर्भमा कुरा त कम्युनिस्ट पार्टीको एउटा फिलोसफर, नीति निर्माता अथवा उहाँहरूका मुख्य राजनीतिक चाहिँ प्रेरणाको स्रोत मार्क्सले धर्मलाई अफिम भन्ने त्यही पढेर आएका, तर बुझेका छन्, भित्र बुझेका छन्। कतिले मसँग साथीहरूले मलाई भन्नु पनि भएको छ, एकदम ठिक छ, हामी पनि आवश्यक परे कुनै दिन अब यसको लागि लड्न दिन आउँछ, त्यो कुराको अब महसुस हामीले गरिसकेका छौँ। तपाईँहरू पछि हट्ने कुरै छैन भनेर त मसँग कति नेताले, कम्युनिस्ट पार्टीको नेताले भन्नुभएको छ।
अहिलेका प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष समेत रहनुभएका केपी शर्मा ओली अलिक बढी धार्मिक पनि देखिनुहुन्छ, हिन्दू धर्मका प्रति अलिक बढी उदार पनि देखिनुहुन्छ। तपाईँसँग यो मुद्दामा, यो विषयमा कहिलेकाहीँ छलफल भयो?
उहाँसँग छलफल भएको छैन, तर उहाँका पार्टीभित्रका धेरै मान्छेसँग कुरा भएको छ। अझ उहाँकै पार्टीमा यस्तो सांसद साथी हुनुहुन्छ, यद्यपि उहाँ स्वतन्त्रको हैसियतमा जितेर आउनु भएको थियो र नेपालको इतिहासमा सायद धेरै पछि उहाँले शपथ खाँदा संस्कृतमा शपथ खानु भएको छ र उहाँ एमाले प्रवेश गर्दै गर्दा केपीजीले उहाँसँग सम्झौता गर्नुभएको छ। त्यो सम्झौतामा मान्य किरण शाहजी, नामै लिइदिन्छु, ले चाहिँ एमाले प्रवेश गराउँदै गर्दा केपीजीले के के कुरा सहमति गर्नुभएको छ त्यो दस्तावेज खोज्नुहोस्, थाहा हुन्छ।
भनेको एमाले पनि सनातन हिन्दू राज्य नेपालका लागि तयारी अवस्थामा,
सिधा कुरा, विशेष गरी दलीय भूमिका 3 सालदेखि नेपालमा सुरु भयो। 1997देखि नै राणाको विरुद्धमा गतिविधि भए, राजनीतिक गतिविधि भए, त दलको जस्तो पुरानो पार्टी हाम्रै पार्टी नेपाली कङ्ग्रेस पार्टी हो। 6 सालदेखि कम्युनिस्टको पुष्पलालले कम्युनिस्ट पार्टी बनाएको देखिन्छ। भूमिका यसमा धेरै बहस नगरौँ, इतिहास साक्षी छ। जसले त्यो जिद्दी गरेर घमण्ड गरेर त्यो आत्मगतिको कुरा गर्ने आफ्नो ठाउँमा छ। कम्युनिस्ट पार्टीको भूमिका परिवर्तनमा कुन बेला कति थियो म त्यसमा धेरै बहस गर्न आवश्यक ठान्दिनँ। राजनीतिभन्दा माथिको देशै हो नि। पार्टीको भूमिका त अस्ति भन्यो नि कति वर्ष भयो अहिले, 81 82 वर्ष भयो, 85 वर्ष होला 97 सालदेखि मुलुक बनाएको।
त्यो पनि मुभमेन्टका आधारमा।
यो मुलुक बनाएको कति वर्ष भयो? मुलुक बनाएको कति वर्ष भयो नेपाल बनाएको? चाहन्छु 300 वर्ष हुन लाग्यो। भन्दा भर्खर जन्मेका पार्टीहरूले धेरै ठुलो कुरा गरेर मुलुकको समग्र परिस्थितिलाई आत्मसात नगरेर हुन्छ? यसो त आज किन म अहिले भनेपछि यी नेताहरू कुनै पनि नेताजीहरू सबै कुरा ठिक छ भन्न किन सकिरहनु भएको छैन? सबै कुरा जिम्मा आफू लिने, सबै चाहिँ हर्ताकर्ता आफू हुने, अनि षड्यन्त्र भयो, खतरा भयो, कसलाई भने, किन भने, कसरी भने, ल भन्नुहोस् त मलाई भन्नुहोस् ठाकुरजी।
अब कार्यक्रमको अन्त्यमा छिमेकी मुलुक भारतका प्रधानमन्त्री नरेन्द्र मोदी आफै अत्याधिक धार्मिक हुनुहुन्छ र पशुपति लुम्बिनीको दर्शनका लागि पनि उहाँ समय सन्दर्भमा आइ पनि रहनुभयो।
र कतिपयको आकलन मोदीको इच्छा पनि नेपाललाई सनातन हिन्दू धर्म घोषणा गराउने छ भन्ने पनि छ। अब तपाईँहरूको यो महाअभियानका लागि सुखद र सजिलो कुरा पनि होला। मोदीको सङ्केत अथवा मोदीको तपाईँहरूका प्रतिको उदार दृष्टिकोण प्राप्त गर्नुभएको छ कि छैन?
मैले तपाईँलाई फेरि भन्नु पर्यो, नेपाल एउटा यस्तो देश हो जो संसारभरिका अरबौँ सनातनीहरूको शिर हो। यसर्थ संसारभरि रहेका सनातनीहरूले नेपालको सनातन धर्मलाई सम्मान गर्नु त्यो स्वाभाविक कुरा हो। यसलाई यसरी बुझौँ, त्यो कुनै नौलो कुरा होइन, त्यो आवश्यकै कुरा हो। देश र भूगोलका नाम परिचय अवस्था फरक छन्, तर अरबौँ अरब सनातनीहरूको एउटै आस्था के हो? हाम्रो यही धर्म हिन्दू धर्म हो। ओमको भित्र परिभाषित धर्म। यसलाई हामी हिन्दू भनौँ, बुद्ध भनौँ, किराँत भनौँ, जैन भनौँ आदि इत्यादि, सिख भनौँ, होइन? यो कुरालाई पहिले बुझ्नु पर्यो। यहाँ अब छिमेकी मुलुक भारतका प्रधानमन्त्री, त्यहाँका ठुला राजनेताहरूको व्यक्तिगत कुरा भएन। छिमेकी मुलुक चिनको पनि त्यहाँका राजनेताहरूको कुरा भएन। 85 करोडभन्दा बढी सनातन हिन्दूवादी भारतमा छन् जनता। करिब करिब अब 60-70% बढी छिमेकी मुलुक चिनका जनता बुद्धिस्ट भइसकेका छन्।
यहाँले एकदमै कूटनीतिक जवाफ दिनुभयो। फेरि पनि नरेन्द्र मोदीको त्यो प्रेम तपाईँहरूका प्रति प्रकट भएको अनुभूति गर्नुभएको छ कि छैन तपाईँहरूको महाअभियानका प्रति?
हामी यो शङ्कर भण्डारीप्रतिको प्रेमको कुरै होइन, सनातन धर्मप्रतिको सम्मानको कुरा गर्नुहोस् न।
महाअभियानका प्रति।
सनातनीहरूले सनातन धर्मलाई सम्मान गर्ने कुरा स्वाभाविक हुन्छ, यति कुरा बुझ्नु पर्यो।
हजुर।